हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामीले हजुरहरूलाई हट एन्ड सावर सुपको रेसिपी बनाएर देखाउनेछौँ। हट एन्ड सावर सुपको अर्थ चाहिँ हट भनेको पिरो, सावर भनेको अमिलो। पिरो, अमिलो र नुनको एकदम राम्रो कम्बिनेसन मिलेको एकदम पर्फेक्ट सुप खानको लागि एकदम स्वादिष्ट हुन्छ। यो हाम्रो टेस्टमा पनि एकदम मिल्ने चाइनिज सुप हो। यसलाई चाहिँ हामीले होटल तथा रेस्टुरेन्टकै स्वादमा सजिलै घरमा बनाउन सक्ने गरेर चाहिँ यसको रेसिपी तयार गरेका छौँ एकदम कम सामग्रीमा। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा हामीले काउली लिएका छौँ, त्यसपछि ब्रोकाउली र ड्राई मसरुमलाई चाहिँ हामीले 4-5 घन्टा भिजाएर लिएका छौँ भने हामीसँग सिमी पनि छ र एउटा गाजर पनि छ। भेजको ठाउँमा चाहिँ हजुरहरूले अर्को मसरुम, ब्याम्बो सुटहरू, बेबिकनहरू पनि हजुरहरूसँग उपलब्ध छ भने राख्न सक्नुहुनेछ। अब चाहिँ हामीले भेजलाई काट्नुपर्ने हुन्छ। हामीहरूले होटलमा सुप बनाउँदा चाहिँ भेजलाई चाहिँ जुलियनमा काट्ने गरिन्छ भने हजुरहरूको सजिलोको लागि चाहिँ मैले चाहिँ यसमा स्मल डाइस अथवा मिनी डाइस, ब्रोनाइज कटमा काटेर देखाउनेछु। हामीले गाजरलाई यसरी सानो डाइस बनाएर काटेका छौँ, हजुरहरूले पनि यसरी काट्न सक्नुहुनेछ। गाजर काटेर एउटा प्लेटमा राखिसकेपछि अब हामीले सिमीलाई पनि यसरी नै काट्ने। अब हामीले क्रमशैसँग सबै भेजलाई चाहिँ यसरी नै काट्नेछौँ। हामीले सबै भेज काटिसकेका छौँ। अब चाहिँ हामीसँग मसरुम छ, ब्ल्याक मसरुम। यसलाई चाहिँ करिब हामीले 4 घन्टा भिजाएर लिएका छौँ। यो चाहिँ एकदम ड्राईमा पाइन्छ। ड्राई मसरुममा चाहिँ मासुमा भन्दा पनि एकदम बढी प्रोटिन पाइने च्याउ हो यो। एकदम प्रोटिनयुक्त मसरुम छ यो। हजुरहरूले क्यानको मसरुम अथवा सजिलै बजारमा पाइन सक्ने जुनसुकै मसरुम पनि राख्न सक्नुहुनेछ। अब चाहिँ हामीलाई एकदम चाहिने भनेको लसुन हो। लसुनलाई पनि हामीले चप गरेर लिने। हामीले सबै भेज काटेर तयार गरिसकेका छौँ, हजुरहरूले देख्न सक्नुहुनेछ। यसरी सबै भेजलाई काटेर लिनुहोला। अब सुपको लागि चाहिँ एउटा कराई बसाल्ने र पानी राख्ने। हामीले तातो पानी राख्यौँ, हजुरहरूले चिसो पानी पनि राख्न सक्नुहुनेछ। पानी राखिसकेपछि अब यसमा चाहिँ अघि काटेको भेज राख्ने र सबै भेज राखिसकेपछि चाहिँ यसमा हामीले चिकन राख्नेछौँ। हामीले hot and sour soup non veg बनाउँदैछौँ। त्यसपछि चाहिँ हामीले राम्रोसँग मिक्स गर्ने चिकन राखेर। अब यसमा हामीले स्वादअनुसार नुन राख्नेछौँ। हजुरहरूले आफ्नो स्वादअनुसार नुन राख्नुहोला। त्यसपछि चाहिँ व्हाइट पेपर पाउडर हामीले थोरै यसमा राख्ने, पेपर पाउडर धेरै नराख्नुहोला। र 1 पिन्च हामीले एमएसजी राखेका छौँ। त्यसपछि चाहिँ हट सस राखेका छौँ। यदि हजुरहरूलाई हट ससको भिडियो आउँदैन भने मैले माथि आइकनमा राखिदिएको छु। सबै राखिसकेपछि चाहिँ अब यसमा चाहिँ हामीले राम्रोसँग उमालिदिने। उम्लिसकेपछि यसमा स्वादअनुसार लेमन जुस राख्ने, हजुरहरूले भिनेगर पनि राख्न सक्नुहुनेछ। त्यसपछि चाहिँ सोया सस राख्ने र राम्रोसँग यसलाई मिक्स गर्ने। सुप राम्रोसँग मिक्स गर्ने र अब एउटा बाउल लिने र यसमा चाहिँ करिब 1 र आधी चम्चा जति कर्नफ्लोर राख्ने। कर्नफ्लोर राखिसकेपछि चाहिँ थोरै पानी राखेर चाहिँ यसलाई बाक्लो घोल तयारी गर्ने। यसलाई घोल बनाउँदा चाहिँ धेरै पातलो नबनाउनु होला, बाक्लो तयारी गर्नुपर्छ। र उम्लिराखेको सुपमा चाहिँ हामीले कर्नफ्लोरलाई चाहिँ घोलेर मिक्स गर्ने। यसरी कर्नफ्लोर घोलेर हामीले मिक्स गर्दा चाहिँ हाम्रो सुपको चाहिँ थिकनेस बढाउनको लागि हामीले यसो गरिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ सुप एकदम बाक्लो भइसकेको छ अघिको भन्दा। सुप चाहिँ धेरै बाक्लो पनि नबनाउनु होला, सस जस्तो बाक्लो चाहिँ सुप हुँदैन। अब यसमा चाहिँ हामीले अन्डाको सेतो भागलाई चाहिँ राख्छौँ। अन्डाको सेतो भाग मात्र राम्रोसँग यसलाई राख्ने र एकछिन पाक्न दिने र बिस्तारै चलाउने। अन्डा राख्ने बित्तिकै हामीले चलायौँ भने चाहिँ त्यो पुरै फाँडिन्छ, त्यसैले चाहिँ एकछिन त्यसलाई पाक्न दिनुपर्छ र राम्रोसँग मिक्स गर्नुपर्छ। अब चाहिँ यसमा हामीले सेसमी ओइल राख्ने। सेसमी ओइल चाहिँ सुपर मार्केटहरूमा सजिलै किन्न पाइन्छ। यसले चाहिँ सुपको एकदम फ्लेभर बढाउनेछ। त्यसपछि काटेको ओनियनको पत्ता राख्ने, स्प्रिङ ओनियन।
त्यसपछि राम्रोसँग मिक्स गर्नुहोला। सुप चाहिँ एकदम पर्फेक्ट र तयारी भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। एकचोटि सुप बनाएर हजुरहरूले ट्राई पनि गरिदिनुहोला। फेरि पनि अर्को भिडियोमा हजुरहरूसँग भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।